ल हेर्नुहोस् साथी हो, आजको वेदर यस्तो छ है। अब सबै सायद नेपालैभरि यस्तै वेदर होला है। अब सबैतिर यस्तो बाढी पहिरो जाने जस्तो पानी परेछ बिहानदेखि। धन्न दसैँमा पानी परेन भनौँ न, दसैँमा पानी परेर यस्तो भइदिए त बिजोग हुने रहेछ है। अब दिउँसोको 3 जति बज्ला साथी हो है, भोक लाग्यो। अब खाजा खानु पऱ्यो। खाजा चाहिँ अब आज थुक्पा बनाउनु पऱ्यो यो जाडो मौसममा मिल्ने गरी होइन, पानी परेको झरीलाई। त्यसैले अब हामी थुक्पा बनाउँ। अब मेरो बुढी चाहिँ सुतिरहेको छ, अहिले देखाइदिन्छु बुढी सुतेको पनि होइन। अब म चाहिँ मेरो दिदी र म भएर थुक्पा बनाउँछौँ हामी है त साथीहरू। हाम्रो महारानी चाहिँ यहीँ पाद्दै सुत्नु भएको छ, यता चाहिँ अब म छु। मेरो दिदी चाहिँ यहीँ छ होइन। के भन्ला दिदी, त्यसमा पानी तताएर थुक्पा, अनि यसमा चाहिँ उसले ल चिकन, ल चिकनको हामी चाहिँ थुक्पामा चिकनको रस हालेर बनाउने गरेका छौँ।
सुत्छ मलाई यसमा चिकनको रोस्ट,
टक्क लगाएर ल
मटनको बनाए नि हुन्छ, चिकनको चाहिँ मिठो लाग्छ।
हामीहरू चाहिँ प्रायः मटन खाँदैनौँ होइन, अनि मटन रेयरै खान्छौँ। अब दसैँमा अलिकति खाइयो, 2-4 दिन खाइयो, अब चिकनै खान्छौँ। त्यही भएर हामीले चाहिँ आज चिकन थुक्पा टक्क लगाएर लोकल चिकन थुक्पा बनाउँदैछौँ। ल साथीहरू एकछिन मासु भुटौँ होइन, सर्लक्क लगाएर एकछिन मासु भुटौँ। त्यस पछाडि यतापट्टि पानीमा यो चाउमिन, दुईवटा चाउमिन छ, दुईवटा चाउमिन ट्याग बच्चाहरू कराउँछन्, तिनवटा बच्चा छन्, म, दिदी अनि मेरो बुढी अनि हजुरबा पनि हुनुहुन्छ। हामी 3 3 6 जनाको लागि टक्क थुक्पा आज रेडी हुँदैछ है मनोज केसीको किचनमा। ल मासु चाहिँ धेरै खाने होइन साथी हो, थोरै खाने हो। त्यही भएर ट्याक्क मासु चाहिँ ठिक्क रातो हुन्जेलसम्म भुट्नुपर्छ। यतापट्टि पानी उम्लिँदैछ है। पानी उम्लिसकेको छ होइन। अब तपाईँले देखिरहनु भएको छ यो हाम्रो चाउमिन, यो चाउमिन सर्लक्क लगाएर ल पानीमा हालियो है। ल साथी हो, अब म चाहिँ प्याज काटेँ होइन, मेरो दिदीले लसुन काट्दै हुनुहुन्छ। सट्टै यसरी काट्नुहुन्छ बिचरा
फेरि हाल्छु फेरि।
पिस पिस सानो सानो बनाइदियो कि यत्रै।
अब सानो सानो बनाऊ।
साथी हो, प्याज काट्दाखेरि त्यो मलाई एउटा कुरा याद आयो, यो आँखाबाट आँसु आउला आउला जस्तो भएर अस्तिको त्यो आन्दोलनको असुर ग्यास हान्दा यस्तै भएको थियो मलाई, सेम त्यस्तै फिल भयो। असुर ग्यासै हाने जस्तै फिल भइरहेछ।
यस्तो पिरो हुन्छ हो।
योभन्दा अझै पिरो हुन्छ। ल ऊ म्याडम पनि आउनुभएछ, आरुषी भण्डारी।
यस्तो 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 बेला पनि हिँडेको।
आँखा पिरो भएर चाहिँ मलाई एकदम आँसु आइरहेछ साथी हो होइन। मेरो बुढी नआएर मेरो आँखाबाट आँसु आइरहेछ, हेर्नु त। मेरो बुढीले मलाई आज पकाउने हेल्प नगरेर आँसु आइरहेछ मलाई। अब चाहिँ हामी त्यो भर्खर काटे प्याज साथी हो टक्क हाल्छौँ यहाँ होइन। प्याज हालेर स्याट लाएर हामी अब चलाउँछौँ एकछिन। अब प्याज उस भइसकेको छ, अब ट्याक्क लाएर हामी हाल्दैछौँ गोलभेडा र डल्ले खुर्सानी है साथी हो। डल्ले खुर्सानी सिङसिङ हालिदियो दिदी,
अहिले कति हो?
अहिले गोलभेडा मात्रै हालौँ होइन। ल अहिले
यसो गर्दा पकाउन लागेको मैले चाउमिन।
गोलभेडा मात्रै हालौँ।
यता आउनु।
ल अब चाउमिन पनि ट्याक्क रेडी भइसक्यो। चाउमिन चिसो पानीमा सर्लक्क लाएर हाल्दैछन् दिदीले है त। अकबरे खुर्सानी है साथी हो, यो पिरोको लागि मेरो दिदीले ट्याक्क लाएर अकबरे खुर्सानी पिन्दै हुनुहुन्छ। अदुवा हाल्यौँ होइन, अनि यो चाहिँ टिमुरको छोप हाल्दैछ दिदीले। ल टिमुरको छोप र अदुवा है साथी हो। यो चाहिँ चना साथी हो, चना चाहिँ घरमा नभएर होटलमा किन्न पठाएको, बिजोग छ ताल, घरमा चना थिएन, त्यही भएर यता बाहिर जेठो छोरालाई चना किन्न पठाएर चना लिएर हालेको। चना चाहिँ असाध्यै मिठो हुन्छ होइन, चना नभए केराउ के न के चाहिँ चाहियो होइन, त्यही भएर चना चाहिँ मलाई चाहिँ मिठो लाग्छ है। डाइट पनि हो नि त, प्रोटिन। ऊ महारानी आउनुभएछ यहाँ। ओ महारानी के छ? पाद्य
के छ
ए म त महारानी हो त।
सुतिरहनु भएको थियो, पाद्य सुतिरहनु भएको थियो, आउनुभएछ अहिले उहाँ खानालाई आइपुग्नु भयो होला नि मैले यत्रो पकाएपछि।
के छ भन्छन्। जिन्दगीमा दिदीको परखमा त्यो अफ क्यामेरा दिदी भन्थ्यो के गर्ने के गर्ने के गर्ने भनेर सोधेको बनाएको भिडियोमा के के नगरी के गर्यो भाइ तिमीले?
ल अब दिदीलाई आफैलाई थाहा छ भन्ने।
ओए
अब फेरि दिदी हेर्न दुईजनाको बिच हराउँछु नि हेर्न फेरि गर्दा हेर्न
ओ छ्या, म त कत्रो सानो देखाएन मलाई, हेर त म त कत्रो सानो।
हेर्न अब तल टेक्नु न किन माथि भुइँमा टेक्नु यत्तिकै दिदी त।
छ्या, हुन नि के हो त यो? अबुई ल हेर न यो।
ठिक छ, यो सानो हुनु पनि राम्रो हो।
अनि मेरो बुढा त्यसै मान्छे बुढो हुन्छ। दिदी चाहिँ हेर्नु, दिदी चाहिँ नि यत्रो छ।
अनि हो नि ल हेर त।
त्यही भएर म 47 सालदेखि बनाइरहेछ क्राइम।
अनि मै जन्मेको 47 सालमा।
फेरि बढी गफ नदे, बढी बोल्छ फेरि 47 सालमा अरे, 47मा 3 थप्न ल 47 सालमा अरे, 50 47मा 3 घटाउँदा कति हुन्छ?
अनि कोही सालमा जन्मेको त? 50 50।
44 हुन्छ। साथीहरू टक्क अब हाल्दैछौँ हामी नुन, यो चाहिँ स्वाद अनुसार हो, हामी धेरै नुन खाँदैनौँ, त्यही भएर हामी कमै हाल्छौँ होइन। त्यस पछाडि बेसार, बेसार पनि ठिक्क धेरै हाल्दैनौँ हामी, यो पनि स्वाद अनुसार हो। त्यस पछाडि खुर्सानी होइन,
मसला खुर्सानी नहाल, खुर्सानी अँ
मसला होइन।
मसला धेरै हुन्छ।
होइन ठिक छ, अझै झोल हुन्छ नि त,
यो चाहिँ हाम्रो सेक्रेट मसला हो साथी हो, भन्न मिल्दैन कुन मसला हो। यो चाहिँ हाम्रो यो चाहिँ सेक्रेट मसला हो, यो मिठो हुने हाम्रो यो एकदम सेक्रेट मसला हो।
मिठो हुने भन्न।
यो चाहिँ हामीले खुलाउन मिल्दैन कुन मसला हो भनेर होइन। अनि अब खुर्सानी हालिदिउँ अलिकति।
होइन हाल, अलिक थोरै हाल। अँ हो त्यति हाल।
ल खुर्सानी चाहिँ हामीले डल्ले खुर्सानी छ, त्यही भएर यो रातो खुर्सानी हामी अलिकति हाल्छौँ। ल यति हो। अब यति हालेर हामी सर्लक्क लाएर हामी यसरी चलाउँछौँ। यति चलाइयो होइन। अब चलाएर लास्टमा पानी हाल्नु पर्यो चट्ट लाएर झोलको लागि। थुक्पा त झोलसँग खाने हो होइन।
स्वाद अनुसार झोल हाल्नुहोस् भन्नु न,
अनि यो झोल चाहिँ यति अलिकति कम कम हुन्छ जस्तो छ, अझै अलिकति हाल्नु पर्ला जस्तो दिदी।
अँ अलिक
हाल्नुपर्छ।
लगभग अब हाम्रो त थुक्पा रेडी भइसक्यो, झोल पनि रेडी भइसक्यो, मासुदेखि लिएर ट्याक्क लाएर यो हेर्दै खाउँ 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 लाग्नु भइसक्यो। म त अब कति खाउँ खाउँ जस्तो भइसक्यो म त। ल यो चाहिँ मेरो ट्याक्क लाएर जेठो छोरोलाई सट्ट लाएर थुक्पा बनेर रेडी भइसकेको अवस्था छ है साथी हो। ल टार्नु सार्नु पर्दैन। यो चाहिँ दिदी आफैलाई हालेका छिन्, ठिक छ। ल गुड।
थोरै मात्र छ कचौरो पनि, यति त पुग्दैन होला यसलाई।
सट्ट मान्छे जत्रो त्यत्रै कचौरो छ। यो चाहिँ 60 फिट गरे जस्तो गरेका छिन्।
यो ऊ सबैमा पस्छ कि मिठो हुन्छ कि।
सबैमा पर्छ। मासु पनि हालिदिनु न दुई चारवटा।
ल ल ल हालिदिन्छु।
ल हड्डी।
हड्डीहरू छ होला।
ल हेर्दै खाउँ खाउँ लाग्नु भएको छ है थुक्पा। ल के छ दिदी, कस्तो कस्तो छ थुक्पा?
एकदम मिठो छ, पहिलोचोटि बनाएर दिएको एकदम मिठो भएछ। नुन चाहिँ अलिक कम भएछ।
मेन सेफ चाहिँ दिदी नै हो, उहाँ सेफ हो, म चाहिँ हेल्पर जस्तो हो। सबै उहाँले अर्डर दिने, मैले बनाउने काम मेरो हो। अर्डर दिने काम चाहिँ सबै उहाँकै हो है साथी हो। म पनि खाइहेर्छु कस्तो छ है। मेरो बुढी कहाँ गयो फेरि, बुढी आउँदैन जहिले पनि यस्तै गर्छ, गाह्रो छ। ल बरु बोक्सीले सुख पाउँछ, आमाले सुख पाउँदैन भन्थे। यही हो सबभन्दा जिन्दगीमा रुनी दुःख दिने यही मात्रै हो, यही हो।
मलाई जेठो छोराले केही नै दिएको थिएन।
अर्को छोरो उता आनन्दसँग खान्छ, भान्जी उता आनन्दसँग खान्छ नि, एउटा त्यही मात्रै हो। जिन्दगीभर जहिले पनि रुनी, जे गर्दा पनि रुनी, तनाव नै दिने। कान्छो छोरो झन् तनाव दिने भयो।
अनि त्यसपछि
के
तिमी खान्छौ?
मलाई यो त बाइकको साइड लिने अनि पेल्ने मलाई के
खाने खाने बेटा?
हो तिमी भाइको साइड लिएर दादालाई पेल्छौ हो?
अझ खाने? भाइको चाहिँ भाइकै साइड हो। मैले कहिले काहीँ तँलाई पकाउन नि मेरो भाइलाई कुट्ने होइन भने चाहिँ मलाई पो गाली गर्छ।
बा
मलाई भन्दाखेरि गरे त।
खाने?
भान्जी कस्तो लाग्यो थुक्पा? मिठो अरे। अर्पणलाई कस्तो लाग्यो? दामी। हजुरबा कस्तो छ? कस्तो छ? कस्तो छ? ठिक छ। मैले बनाएको मैले। अब हामी ट्याक्क थुक्पा खान्छौँ। आजको थुक्पा बनाउने म, सिकाउने मेरो दिदी। अनि केही नगरिकन बिचमा मस्त यहाँ जम्बोसँग घुसेर बस्ने चाहिँ यो खाने चाहिँ यो
घुसेर भाँडा मार्छु भन न।
भाँडा पनि मजाले बालिहाल्नुहुन्छ, मैले किन भन्नु मनोजले।
मम्मीले
दामी भएछ। ल अघि त जाने यार भैँसी जस्तो यो अघि हो यतापट्टि सर भैँसी जस्तो भइरहेको छ यार, ठाउँ अगडेर। दामी भएछ। ल
हो धेरै समयपछि खाएको नि है।
धेरै समयपछि खाएको हामीले थुक्पा होइन।
अनि त्यसो भए मामा घर आउँदाखेरि, मामा घरबाट आउँदाखेरि
हामी चाहिँ साथी हो होइन, पानी पर्दाखेरि थुक्पा कि त मोमो बनाएर खान्छौँ। थुक्पा चाहिँ हामी दिदी आएपछि खान्छौँ। मोमो चाहिँ हामी त्यत्तिकै पनि बनाएर खान्छौँ, अथवा दिदी नै आउनुपर्छ आउनु चाहिँ, अथवा दिदी नआए पनि हामी बनाएर खाँदै खान्छौँ। बुढीले बनाउनु त बनाउँछ, तर यो आएपछि चाहिँ हामी धेरै जस्तो बनाएर खान्छौँ कि। यो थुक्पाको चाहिँ कहानी भन्छु म साथीहरूलाई होइन। यो थुक्पा होइन, म र मेरो दिदी हामी सानो बच्चा हुँदाखेरि खान्थ्यौँ होइन।
भने है कस्तो याद आउँछ।
लाइक कस्तो थियो यो मेरो जेठो छोरा कान्छो छोरा छ नि, त्यत्रै मेरो दिदी र म लगभग 2-2.5 वर्षको ग्याप छ एज होइन। अनि यो र म जहिले पनि हामीसँग खाँदा 1 रुपियाँ र 2 रुपियाँको हामी डाँडा पाखार बस्थ्यौँ क्या। डाँडा पाखार बस्दा ड्याडी पुलिस हुनुहुन्थ्यो, वहीँ सरुवा भएर हामी 1 वर्ष कि 2 वर्ष बसेका थियौँ डाँडा पाखार होइन। अनि त्यतिखेर हामी थुक्पा पाइन्थ्यो क्या। थुक्पा चाहिँ यत्रो कचौरामा दिन्थ्यो, 1 रुपियाँको यत्रो यत्रो कचौरा हुन्थ्यो, 2 रुपियाँको ठुलो हुन्थ्यो होइन।
त्यो बोइले खाएको क्या सानो कचौरामा
अनि त्यतिखेर हाम्रो चाहिँ दुनोट फ्याक्ट्री थियो क्या, कारखाना थियो क्या घरमा। ड्याडीले दुनोट कारखाना खोल्नु भएको थियो होइन। अनि दुनोट कारखाना खोल्नुहुन्थ्यो। अनि दुनोट चाहिँ त्यतिखेर 5 रुपियाँको 3टा आउँथ्यो, 10 रुपियाँको 6वटा आउँथ्यो क्या दुनोट। अनि त्यहाँबाट दुनोट चाहिँ हामी होइन 10 रुपियाँको कतिवटा आउँथ्यो, 6वटै आउँथ्यो।
10 रुपियाँको चाहिँ चार तिनवटा होला हौ कान्छा।
के कुरा गर्छ यो? 1 रुपियाँ गोटामा दुनोट आउँथ्यो।
हो र, थाहा छैन।
कुरा 1 रुपियाँ गोटामा दुनोट आउँथ्यो, 10 रुपियाँको 12वटा आउँथ्यो, अनि 5 रुपियाँको 6वटा आउँथ्यो दुनोट। अनि त्यतिखेर त्यो केटीले चाहिँ अनि त्यो तरकारी त्यो जो क्यान्टिनमा हुन्थ्यो उहाँले चाहिँ हाम्रो घरबाट दुनोट ल्याएर त्यहीँ बेच्नुहुन्थ्यो क्या, अनि खाजा ब्रेकमा स्कुलमा। अनि त्यतिखेर उहाँले चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि म चाहिँ अब थुक्पा मनपर्ने, दुनोट खान मन नपर्ने क्या, आफ्नो घरमा भए मन नपर्ने, अनि थुक्पा खाने।
अनि खोजेर खाने
यो 2 रुपियाँको प्लेटको म दुई प्लेट 3 प्लेटसम्म खाने क्या, यत्रो यत्रो प्लेट हुँदैन, 2 प्लेट 3 प्लेटसम्म खाने, यो पनि खाने। अनि एक प्याकेट दुनोट ल्याएर बेचिदिन्थ्यो, 12 रुपियाँको 10 रुपियाँको बेच्थ्यो, 10 रुपियाँको थुक्पै खाएर सिधाइदिन्थ्यो। अनि तपाईँको छोरालाई खाजा खायो भन्थ्यो, खाजामै कटाउने। अनि पछि पछि बाउले यसलाई धेरै नदिनु खाजा भनेर अनि पछि पछि हामीले अलिकति कम कम खान थाल्यो कि त्यतिखेर। बच्चैदेखि यो थुक्पा खाने। अनि खाडी चोरा पनि एक असाध्यै मिठो बनाउने थुक्पा होइन
बाबा हजुरको सट्टामा म भए कसरी खान्थेँ थाहा? म पैसा जम्मा गरेर राख्थेँ अनि त्यहाँदेखि लास्टमा किन्थेँ नि प्याकेटै, अन्त यसो मात्र बनाएर
हो।
फेरि कति मिठो लाग्ने यो त थुक्पा है।
अनि खाडी चोर जान्थ्यो होइन, खाडी चोर जान्थ्यौँ, त्यो गाडीमा झुन्डेर खाडी चोर जान्थ्यौँ, खाडी चोरमा गएर थुक्पा खाने। थुक्पा त असाध्यै मिठो। गाउँ जान्थ्यौँ, मुडेमा पनि थुक्पा खाने, हामी जहिले पनि थुक्पा खान्थ्यौँ है। थुक्पा त्यति साह्रो मन पर्थ्यो भने ल। अझ यो प्लेन हुन्छ नि भेज खालको चना हालेको क्या, चना होइन यो चना होइन, अर्को त्यो हालेको, त्यो त मैले 6 प्लेट 7 प्लेट खान्थेँ त्यो।
कहाँ त्यो मुढी सामान त मुढीमा त सुपको झोल मात्रै हुन्छ, तर त्यसमा चाहिँ अलिकति उसको मिसाएको हुन्छ कि कुखुराको कि त मटनको होइन नि त, त्यो झोल मिसाएको हुन्छ नि, अब त्यस्तो केही हुँदैन
बाबा हजुर पापा निस्केको काटीको पापा।
अस्ति खाएर नाम सन्देशले के गरेको है,
है।
मामु निस्के जति कति कालो रहेछ यार
के रे
मलाई बेसी हुन्छ खानु है।
काटेको।
मासु पनि छ है साथी।
मैले देखाएँ
दिउँसै छु म, के त्यो दिउँसै भयो त्यसले खान्छ होला।
म देखाएँ
अब के छ खाने त?
नखानु।
यस्तो छ ताली। हजुरबाबालाई चाउमिन थप्दिछे, झोल जति सबै आफूले त्यहाँ लगाएर ल
होइन कि मैले होइन।
आफूले सबै त्यहाँ लगाएर हालेर यहाँ ल्याएर दिएर अब यहाँ खाइए। यस्तो ताल छ यसको, अब के भन्ने अलिकति
अब हेर्नु न फेरि यस्तो भयो।
मलाई पनि देखायो त।
यो रोग सरेछ यहाँ, कोही कोहीको रोग सरेछ। ल बिचरा हजुरबालाई यहाँ नझोल, अब हजुरबा हिँड्दै बिचरा ल
अहिले पछिको कुरा हो कि फेरि पछि नगर्नु। यसलाई हालिदिएँ अनि त्यही कचौरामा आफूले हालेर खाइछु। यस्तो पनि भयो कि भाँडामा छ भन्ने दिमाग आयो कि मलाई, तिमी सबै यो कचौरामा हाल्यो भने कस्तो नमजा लाग्यो। मिठो पाएर हजुरले खाना खोजेको पछिको, नत्र त हजुरलाई मैले पुग्नै दिएको थिएँ। मिठो छ नि त।
हँसाइस् खाइस्, सबै आफूले खाइस्। त्यो हामीले छुट्टी हामीले टन्न खायौँ, भुँडी फुट्ने गरी खायौँ, एकदमै मिठो भयो है, एकदम मिठो भयो।
गाइस भनेपछि स्कुल पनि छुट्टी भयो, घरमा मजा।
मेरो दिदीलाई thank you.
Thank you so much दिदी, तपाईँले एकदम मिठो बनाएर खुवाउनु भयो। कसै कसैले दिदीको नाम बेचेर आफूले आफ्नो नाम ल्याएछन्, तर उता पनि thank you.
ल अब यस्तो छ, अब thank you so much दिदी भन्छ। दिदी ल भन्दै त कसले पकायो?
मैले सिकाएको, मेरो भाइले पकाएको। बाई the way मेरो बुवाले चाहिँ अलि देखि सन्न
जेलस गर्छ, डाँड गर्छ देखिसन्न।
ए तिमीलाई ठिक छ,
यो चिया चाहिँ बनाएर खुवाएको यसले, किनभने चिया खान्छ यसले, यो दुध चिया बनाएर खुवाएको यसले।
चिया चाहिँ फेरि मेरो भाइले मिठो बनाउँदैन, यसले मिठो बनाउँछ।
ठिक छ, भरेदेखि भाइले पकाइ खानु होला नि। अहिले एक छाक भाइले पकाउनु बित्तिकै भाइ गर्नु जानुभयो होइन, भरेदेखि भाइले पकाइ खानु होला।
ल
आफूलाई त सासूले बोलाइछन् जान्छु।
भाइले नै हो पकाउने, भाइले नै खाने। ल साथी हो, अब आजको हाम्रो भ्लग चाहिँ यतिमा सिद्धियो। थुक्पा बनाइयो, खाइयो, हेर्नुभयो तपाईँहरूले। म घरमा कति काम गर्छु भनेर देखिहाल्नुभयो। अब भाँडा पनि माझ्छु म, भाँडा माझेर म देखाउँदिनँ होइन। अब यति भन्दै आजको हाम्रो भ्लग यहीँ सिद्धिन्छ। Thank you very much, bye bye, take care, have fun.
उल्टो झापडै हान्नु मिठो छ,
Like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबै गर्नुहोस् है। I love you.
सबै गर्नु, तर यो मान्छेको फटाकुरा नपत्याउनुहोस्।
ल यसको नपत्याउनु।
लाइक सब्सक्राइब च्यानल।
ल गुड।